नमस्कार सबैजनालाई। अगस्त 21 तारिक आज 10 अङ्कले बजार झरेको छ 2618.72। केही दिन बुलले फाइट गरिराखेको अवस्थामा आज फेरि बजार चाहिँ गिरेको छ। अब गिरावट पुनः सुचारू भएको भन्न सकिन्छ। अनि अहिलेलाई बुलिसको सम्भावना टर्या नै हो कि या भनौँ अब यो आजको गिरावट पनि सामान्य तरिकाले नै टरेर माथि जाने प्रयास चाहिँ फेरि रिज्युम होला त, यी कुराहरू हामी एनालिसिस गर्नेछौँ। डेली एक्टिभिटिज, टेक्निकल एनालिसिस, अहिलेको समसामयिक माहौल अनि त्यसपछि फ्लोर सिट, स्मार्ट मनी, यी सबै कुराको एङ्गलबाट है त। यहाँहरूलाई विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। पहिला सुरुमा आज के के भयो त एकचोटि सरसर्ती निहालौँ। पहिला आज इन्ट्राडे यो चार्टको प्रकृति नै निहालौँ। बजार लगातार झऱ्यो, एकदम फियरमै थियो। एकचोटि त बजार अलि राम्रै डिजिटले तल झर्छ कि जस्तो भइरहेको थियो, तर बजार सम्हालियो। अन्तिम प्रहरमा सम्हालिनका बावजुद पनि 10 अङ्कको बजार रातो सहित नै अन्त्य भयो। आज 4 अर्ब 17 करोडको कारोबार भएको छ। 1 करोडभन्दा बढी किताको कारोबार भयो। त्यस्तै 59,000 ट्रान्जेक्सन र एभरेज ट्रेड भ्यालु एकदम कम भएको छ। आज 69,000 मात्रै भएको छ। 72वटा कम्पनीहरू चाहिँ आजको गिरावटमा पनि गेनरमा परेका छन्। 179वटा कम्पनी भने लुजर्समा परेका छन्। 11वटाको चाहिँ कुनै पनि परिवर्तन छैन। टप गेनरको साइडमा एसएपिआइएल, पिएमएचपिएल, आरएजिसिएल अनि हाथवे र एनएलओ। त्यस्तै टप लुजर्समा डिएलबिएस, एसकेएचइएल, एमकेसिएल, जिबिएलबिएस अनि इसिएल रहेका छन्। आरएसएमएल, एसओएचएल, रिदी, एसएचपिसी, तमोरमा चाहिँ टर्नओभर धेरै छ। सेक्टर वाइज पर्फर्मेन्स यदि तपाईँले हेर्नुहुन्छ भने आज सबै सेक्टर रातो नै छ। आज कुनै पनि सेक्टर आज हरियो छैन। आज अदर इन्डेक्स 1%ले झऱ्यो। ट्रेडिङ इन्डेक्स, हाइड्रो पावर अनि डेभलपमेन्ट ब्याङ्क, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा 0.5%को हाराहारीमा क्षति छ। अन्यमा सामान्य किसिमको क्षति छ। ब्रोकर एक्टिभिटिजहरू पनि एकचोटि निहालौँ। 58 नम्बर ब्रोकरबाट अब सदा जस्तै नै भनौँ होइन, एकाध केही एक्सेप्सनल केस बाहेक 58 नम्बर 1 ब्रोकरकै रूपमा रहेको छ। 58 नम्बर ब्रोकरको हाइएस्ट टर्नओभर छ र आज यसबाट सेलिङ ज्यादा छ। त्यस्तै ब्रोकर नम्बर 49बाट पनि सेलिङ ज्यादा छ। 45, 42 र 48बाट भने बाइङ ज्यादा छ। 58 नम्बरबाट एसओएचएल, आरएसएमएल, एनआरएन, एनएचपिसी, एमइपिडिएल टप बाइङमा परेका छन्। अनि 49 नम्बर ब्रोकर अर्को दोस्रो हाइएस्ट टर्नओभर ब्रोकर हो आजको। त्यसबाट ज्यादा बाई भएको छ तमोर, पिसिबिएल को प्रमोटर सेयर, रिदी, एमइएचएल। यिनै दुईटा ब्रोकरको सेलिङ साइडमा चाहिँ एसओएचएल, रिदी, एनआरएन, एमइपिडिएल, एनएचपिसी रहेको हामी देख्न सक्छौँ। अब अन्य विवरणहरूमा चाहिँ हामीले यो ब्रोकरको स्न्यापसट पछि अहिलेको टेक्निकल सार संक्षेप अनुसार चाहिँ बियरिस चलिराखेको कुरा यो ओभरअल टेक्निकल सिग्नलले चाहिँ बताइराखेको छ। अब हामी स्पेसिफिक चार्टबाट एनालिसिस गरौँ है त। दुई दिनको क्यान्डल सकारात्मक क्यान्डल बनेको थियो। यो पुरै इन्भ्यालिड नै भयो त अब यो लो ब्रेक गरेपछि मात्रै हुन्छ। जस्तो कि यो 2609 भन्दा माथि बजार सस्टेन रहेसम्म जुन बुलिसको फाइट ब्याक असफलै भयो भनेर घोषणा गर्न त मिल्दैन टेक्निकलको मूल्य मान्यता अनुसार। तर ओभरअल ट्रेन्ड हेर्ने हो भने लामो समयदेखि बजार बियरिस चलिरहेछ। बजार लोवर लो लोवर हाईमा भएको पनि धेरै समय भइसक्यो, अहिले पनि त्यही चलिरहेछ। तसर्थ गिरावट सुचारू मैले सुरुको थम्बनेलमा पनि त्यो लेखेँ।
होइन, यो गिरावट सुचारुकै रूपमा चाहिँ हेर्न सकिन्छ। यदि बुलिस मार्केट हो भने घटाउनु पर्ने क्यान्डलले पनि खास घटाउनु हुँदैन के भनेपछि यहाँ त बढाउनु पर्नेले पनि बढाइरहेको छैन भनेपछि हरेक वृद्धिहरू चाहिँ इभन सामान्य वृद्धि पनि सेलिङ अवसर जस्तो पो भइराखेको छ होइन बजारमा भनेपछि बजार डिस्ट्रिब्युसनमा छ भन्ने कुराको लागि चाहिँ त्यस्तो धेरै एनालिसिसहरू चाहिँ हेरिराख्न परेन। केही इन्डिकेटरहरू हेरौँ। आरएसआई 37को लेभलमा छ, एमएसिडीमा हामी कुन लेभलमा छौँ, नेगेटिभ क्रसओभर छौँ, त्यो पनि नेगेटिभ एरियामा। बोलिङ्गर ब्यान्डको पनि हामी मिडल ब्यान्डभन्दा बिलो छौँ भनेपछि बजार सर्ट टर्मलाई डिस्ट्रिब्युसनमा छ भन्ने कुरा देखिन्छ। यदि टेक्निकल, प्राइस एक्सन, भोल्युम होइन यी सबै कुराको कन्क्लुजन यही हो भने केही सर्ट टर्ममा चाहिँ अब हामी स्पेसिफिक कन्फर्मेसन बिना हामी बाई गर्नु चाहिँ अलिकति हतारो भन्ने एनालिसिसमै हुन्छ। यस्तो अवस्थामा हाम्रो ट्रेडिङमा चाहिँ बाइङतिर चाहिँ अलिकति रिस्क ज्यादा हुने र सेलिङतिर चाहिँ केही रिवार्ड हुने भन्ने कुरा चाहिँ अर्थ लाग्छ। मल्टिपल मुभिङ एभरेज देखाउँदैछु, 14, 21, 35, 50, 100, 200 दिन सबै दिनको मुभिङ एभरेजभन्दा हामी तल छौँ। यसलाई मैले हटाइदिएँ। अब मन्थली प्याटर्न हेर्दाखेरि एउटा बजार डिमान्ड जोनमा रहेको कुरा चाहिँ प्रष्ट देखिन्छ। डिमान्ड जोन भनेको यही हो। अराउन्ड कति यो लगभग 2400 2500को हाराहारीमा एउटा राम्रो बाइङ हुन सक्छ। यो अलिकति डाइनामिक पनि छ किनकि लो पोइन्टहरू चाहिँ केही समयदेखि स्लाइटली त्यस्तो क्लियर कट बुलिस ट्रेन्डमा त होइन, स्लाइटली अलिकति माथितिर टिल्ट भएको, यो साइडवेज पनि माथितिर टिल्ट भएको चाहिँ देखिन्छ होइन। अब ठ्याक्कै यहीबाट भन्दा पनि यो एरियामा भन्न सकिन्छ। अब यो एरियाको पनि मध्यबिन्दु लिने हो भने अराउन्ड त्यही 2550 भनौँ न, 2550तिरबाट चाहिँ हाम्रो एउटा सानो सम्भावना चाहिँ 3000सम्मको र्याली चाहिँ मैले यसको आधारमा एरिया अफ भ्याल्युको दृष्टिकोणबाट यो चाहिँ बुलिस एरिया हो। अनि बुलिस एरिया ड्र गरेपछि यो चाहिँ मैले बियरिस एरिया ड्र गरेँ। यो ट्रफ पनि टच गरौँ है त। यसरी चाहिँ हामी एउटा सानो बाउन्स ब्याकको चाहिँ यहाँबाट मैले आश गरेको छु होइन। त्यसको लागि पनि हामीले आश गर्दैमा हुने कुरा होइन, प्राइसले त्यो कुरालाई प्रमाणित गर्नुपर्छ। त्यसको लागि मैले सबैभन्दा इजी वे के निकालेको छु भन्दाखेरि मल्टिपल मुभिङ एभरेज लाउने, अनि त्यसपछि हामीले चाहिँ त्यहाँबाट पार्सियल इन्ट्रीहरूलाई चाहिँ गर्दै जाने, यदि कन्फर्मेसन दिएन भने चाहिँ इन्ट्री नगर्ने टाइपले चाहिँ मैले त्यो एनालिसिस गरिराखेको छु होइन। अब महत्त्वपूर्ण जोनहरू कुन कुन हो त भन्दा मैले यही जोन हो। मैले अस्ति अस्ति बुलिस एटेम्प्ट हुँदा पनि बजार एक दिन दुई दिन बढ्दा पनि 2677 बिना त बुलिस एनालिसिसमा जान सकिँदैन भनेको हो। पहिला यो 2700 करिब 40को कुरा गरियो, त्यो पनि ब्रेक भएन। अनि 2700 2670को कुरा गरियो, त्यो पनि ब्रेक भएन। मैले 2790लाई ब्रेक नगरिकन तल गएपछि नै अनि यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट भएपछि नै मैले चाहिँ अब केही सेलिङमा रिवार्ड हुँदै जान्छ बजारमा भनेर एनालिसिस गरेको हो, जुन आजसम्म पनि भ्यालिड रहेको छ है त। अब यहाँबाट मैले अघि नै इन्ट्रीको प्लान गर्दै थिएँ, 25% अनि 50% यहाँ अनि थप 25% यहाँ हामी इन्ट्रीको प्लान गर्न सकिन्छ। अब जसले बजारको बुलिस भनेर विश्वास गरिराख्नु भएको छ, आज किन्नु भएको भनौँ न त होइन, त्यो हिसाबले चाहिँ मैले अब स्टप लस हिट हुने हुन त मैले यो टपमै स्टप लस हिट भएको यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट पछि नै हो होइन। यो डाइनामिक ट्रेन्ड लाइन जुन छ नि यो ब्रेक भएपछि नै मैले त्यो स्टप लसको एनालिसिस गरेको हो। अब आज खरिद गरेको साथीहरूले त नयाँ स्टप लस पोइन्ट सेट गर्नुपर्ने हुन्छ नि त। त्यसको लागि चाहिँ मैले करिब 2574को लेभललाई चाहिँ एउटा स्टप लसको बिन्दुको रूपमा चाहिँ सेट गरेको छु। यसरी चाहिँ हामी बजार जता जान्छ त्यतै ट्रेड गरेर हामी बेनिफिट लिन सक्छौँ। बाँकी अरू कुराहरू भनेको अब बजारको यात्रा हो होइन। मलाई लाग्छ करिब करिब ठुलो बियरिसको सम्भावना चाहिँ छैन। एउटा स्विङ चाहिँ कमसेकम सर्ट टर्मलाई नै सही 3000सम्मको आउन पर्ने भन्ने चाहिँ मेरो अनुमान छ। अब त्यो अनुमानलाई प्राइसले भ्यालिडेट गर्दै जानु पर्छ, अन्यथा मेरो अनुमान भनेको त्यो भनेको एउटा इमोसन बेसिसमा या हिस्ट्री रिपिट इटसेल्फ भन्ने बेसिसमा मात्रै हो। फ्याक्ट भनेको प्राइस हो। प्राइसले कम्तीमा 9 दिनको त मुभिङ एभरेज तोडोस्, 14 दिन, 21 दिन, 35 दिन, 50, 100, 200 मध्ये कमसेकम 50 दिन त तोड्दै जाओस् भन्ने कुरा चाहिँ मेरो हो है त। अब मलाई त यही एनालिसिसले काम दिइराखेको छ होइन। अब यो नेप्से एनालिसिसले काम नदिने भनेको चाहिँ बजार साइडवेजमा छ नि त, अनि आधा जति स्टक त बुल होलान्, आजै कति 70 भन्दा बढी कम्पनी बढेका छन्, कतिमा हायर हाई बनिराख्या होला होइन। ती स्टकमा हामी बाई गर्न सक्छौँ, नेप्सेलाई इग्नोर गर्दै हामी त्यो डिसिजन लिन्छौँ। कति चाहिँ अब हामी सेल डिसिजन लिनुपर्ने पनि हुनसक्छ, बजार बुलिसमा जाँदा पनि प्राइसले लोवर लो बनाउँछ भनेपछि हजुरको एनालिसिस चाहिँ के हुनु पर्यो, स्टक बेसिसमा हुनु पर्यो र सेक्टरको चार्ट म्याक्सिमम जान मिल्छ। मलाई चाहिँ नेप्से एनालिसिस गर्ने बानी परेको छ। म हप्तामा 2 दिन जति चाहिँ यो के अरे 2 दिन या भनौँ सेक्टरल एनालिसिसको छुट्टै भिडियो पनि यहाँहरू समक्ष ल्याउने जमर्को गर्नेछु। त्यसले तपाईँलाई ट्रेडिङ स्ट्राटेजीमा अहिलेको वस्तुस्थिति थाहा पाउन पनि मद्दत गर्ने नै छ। यही एनालिसिस गरेँ। अब सुरुमा मैले रेज गरेको प्रश्नको पनि उत्तर पाइहाल्नुभयो। गिरावट सुचारू भएको देख्न सकिन्छ। अहिलेको रणनीति सर्ट टर्मलाई सेलिङतिर केही रिवार्ड, तर यो पनि तिनवटा जोन देखाएर भनिहालेँ। अनि अर्को कुरा चाहिँ अब ठुलो बियरिस चाहिँ नहोला, बुलिसलाई विश्वास गरेर होल्ड गर्ने साथीहरूले अब सामान्य गिरावट सहने भनेरै गर्नुभयो होला होइन। त्यसमा फन्डामेन्टली राम्रा कम्पनीलाई रिब्यालेन्सिङ गर्ने अनि एग्रेसिभ एभरेजिङ गर्यो भने लङ टर्म इन्भेस्टमेन्टको प्रिन्सिपलबाट जितिएला पनि होइन, त्यो सम्भावना त छँदैछ। कित्ता बढाउने अवसर भनेको प्राय साइडवेज प्याटर्नमै ज्यादा आउने गर्दछ। अब साइडवेज पछि बियरिस भयो भने ज्यादा होला, त्यसमा ट्रेडिङ मेन्टालिटीको साथीहरूले स्टप लस गर्नु पर्यो होइन। ती कुराहरूमा स्ट्रिक्ट रहनु होला, रुल बेसिसमा ट्रेड गर्नु होला, ठिकै छ है त। आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।